साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपाल समाचार पत्रमा छापिएको लोकसेवा परीक्षाको तयारी सामग्री लिएर उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पद मुक्त हुनुभएको हो भनेर रहेको छ। 2081 साल असार 28 गते प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत परेको थियो भने विपक्षमा 194 मत र मत दिन्न भन्ने पक्षमा चाहिँ 1 मत परेको थियो। बैठकमा 258 जना सांसदको उपस्थिति रहेको थियो। दोस्रो प्रश्नमा रहेको छ, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन् भनेर रहेको छ। मार्गरेट थ्याचर चाहिँ बेलायतको पहिलो महिला प्रधानमन्त्री हुन्। तेस्रो प्रश्नमा रहेको छ, फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ भनेर रहेको छ। गणित विधासँग सम्बन्धित छ। चौथो प्रश्नमा रहेको छ, विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ भनेर रहेको छ। फ्रान्सेली राज्य क्रान्ति चाहिँ विश्वमा मध्ययुगको समाप्त भएको मानिने क्रान्ति हो। पाँचौँ प्रश्नमा रहेको छ, जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्रै पचाउन सक्छ, यो भनाइ कसको हो? जितलाई जसले पनि आत्मसात गर्न सक्छ तर हारलाई भने बहादुरले मात्रै पचाउन सक्छ भन्ने भनाइ चाहिँ एडोल्फ हिटलरको हो। छैटौँ प्रश्नमा रहेको छ, नेपाल सरकारले संक्रामक रोगको सूचीमा कतिवटा रोगलाई सूचीकृत गरेको छ? 52वटा रोगलाई सूचीकृत गरेको छ। सातौँ प्रश्नमा रहेको छ, नारायणी वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? गोपाल अक्सलाई नारायणी वाङ्मय पुरस्कार 2080 प्रदान गरिएको छ। आठौँ प्रश्नमा रहेको छ, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिका यसको सही उत्तर हो। 9 नम्बर प्रश्नमा रहेको छ, विश्वको पहिलो मिस आर्टिफिसियल इन्टेलिजेन्स मिस एआईको उपाधि विजेता को हुन् भनेर रहेको छ। केन्जा लैली रहेकी छिन्। विश्वभरका 1500 एआई मोडलमध्ये मोरक्कोकी केन्जा सर्वोत्कृष्ट बनेकी छिन् भने मिस एआईमा फ्रान्सकी ललिना दोस्रो र पोर्चुगलकी ओलिभिया तेस्रो भएकी छिन्। दशौं प्रश्नमा रहेको छ, बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो भनेर रहेको छ। बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? भारत र इजरायलको हो। 11औं नम्बर प्रश्नमा रहेको छ, पहाङ्गा राज्य कुन देशमा रहेको छ भनेर रहेको छ। पहाङ्गा राज्य चाहिँ मलेसियामा रहेको छ। 12औं प्रश्नमा रहेको छ, राउटे समुदायले केवल बाजा मात्रै बजाएर नाच्ने नाचलाई के भनिन्छ? वैशाली भनिन्छ। 13औं प्रश्नमा रहेको छ, क्लिन फिड भन्नाले केलाई बुझाउँछ? विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानललाई चाहिँ क्लिन फिड भनेर बुझिन्छ। चौधौं प्रश्न रहेको छ, अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? आल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य हेरचाहसँग सम्बन्धित छ आल्माटा सम्मेलन। 15औं प्रश्नमा रहेको छ, नेपालको पहिलो हुलाक टिकट केमा के अङ्कित गरिएको थियो भनेर रहेको छ। नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो भनेर रहेको छ। गोर्खा अधिराज्य अङ्कित गरिएको थियो। 16औं प्रश्नमा रहेको छ, टङ्गाल दरबार कसले बनाएका हुन्? भीम शमशेर यसको सही उत्तर हो।